प्राचीन गुरुकुल पद्धति यसमा चाहिँ खास गरी जब उपाध्याय, हामीले उपाध्याय आचार्यको कुरा गरिरहेका छौँ भनेदेखि तिनी गुरुहरूको योग्यता कसरी निर्धारण हुने रहेछ त्यति बेला?
अब त्यतिखेर चाहिँ यो
यो जस्तै दुईटा के, एउटा त त्यही गुरुकुलमा पढेको विद्यार्थीले कसैले ल म चाहिँ अब यही गुरुको गुरु नै बनेर, आचार्य नै बनेर, उपाध्याय बनेरै शिक्षकको रूपमा काम गर्छु भन्ने पनि हुनसक्छ। एउटा त त्यो पद्धति हुनसक्छ। अर्को पद्धति भनेको ल त्यो गुरु त बन्ने भयो, त्यो गुरुको प्रत्यक्ष 25 वर्षसम्म रेखदेखमा पढेको हुँदाखेरि गुरुहरूलाई त त्यसको योग्यता पनि थाहा पक्कै हुन्छ। भनेपछि त्यही पनि यो अहिले त हामीलाई सेवा आयोगले चुन्छ नि गुरु, होइन? दुई चारजना बस्छौँ, हामीले लेख्नुपर्छ, यताउति गर्नुपर्छ, सेवा आयोगले परीक्षा दिन्छ। पहिलाको पद्धति के हुँदो भयो अध्यापकहरू चयन गर्ने?
बडो राम्रो कुरा सोध्नुभयो। अब यद्यपि यसको बारेमा त्यति स्पष्ट त छैन, तर त्यतिखेर चाहिँ प्रत्यक्ष विधि नै हो। विद्यार्थी चाहिँ अब स्नातक भयो भन्ने कुरामा पनि प्रत्यक्ष विधि नै, उसले चाहिँ शास्त्रार्थ विधिमा गुरुले सोधेका कुराहरूमा कसरी चाहिँ उत्तर दिन्छ भन्ने कुरा यो हेरिन्थ्यो एक। दोस्रो परीक्षा नै सलाका परीक्षा पद्धति हुन्थ्यो। किताबमा चाहिँ त्यो सलाका एउटा चाहिँ दुम्सीको काँडा लिएर जहाँ यसो पल्टायो के आउँछ त्यो कुरो प्याट्ट सोधिदियो। यस्तो सलाका पद्धतिमा ऊ चाहिँ निपुण भए चाहिँ ल यो चाहिँ विद्यामा निष्णात भयो भनेर गुरुले आशीर्वाद दिएर यो फलानु मान्छे स्नातक भयो भनेर त्यो भित्रबाट त्यो गुरुले आशीर्वाद दिएपछि गुरुको वचन नै त्यो चाहिँ स्नातक हुने किसिमको अवस्था चाहिँ देखिन्छ। त्यस्तै गरिकन चाहिँ तपाईँको यो उसमा चाहिँ शिक्षकहरू चयनमा पनि त त्यो चाहिँ प्रत्यक्ष विधिबाट उसले चाहिँ जो गुरुको सिफारिस र चाहिँ प्रत्यक्ष पद्धतिमा उसले चाहिँ कतिको चाहिँ विद्यार्थीलाई पढाउन सक्छ, शास्त्रार्थ किसिमको पद्धतिमा कतिको शास्त्रार्थमा चाहिँ डिल गर्न सक्छ। त्यो एउटा शास्त्रार्थ पद्धति पनि छ हाम्रो संस्कृत गुरु परम्परामा, के चाहिँ विभिन्न चाहिँ तर्क वितर्क गर्ने, पूर्व पक्ष उत्तर पक्ष राखेर तर्क वितर्क गरेर आफ्नो पक्ष कसले चाहिँ स्थापित गर्न सक्छ त्यो चाहिँ विद्वान चाहिँ बन्ने, त्यो मण्डलीको चाहिँ प्रमुख बन्ने, सम्मान पाउने यो पद्धति पनि छ। र अर्को नेपालको परम्परामा यहाँ चाहिँ ग्रामकुलमा, पितृकुलमा, ग्रामकुलमा पढिसकेपछि बनारस गएर, देहरादुन गएर अथवा कश्मीरसम्म पनि गएर पढेर आएको विद्वानलाई एउटा गाउँले चाहिँ गाउँको सीमा पारीसम्मबाट बाजागाजा गरेर ठुलो धुमधाम अबिर जात्रा गरेर भित्राउने त्यस्तो चलन पनि थियो प्राचीन समयमा। किनभने त्यो चाहिँ अब त्यो कहाँ कहाँ पुगेर चाहिँ फेरि जीवित फर्किएर विद्या लिएर आएको मान्छेले त्यसले सम्मान गर्ने परम्परा पनि थियो। त्यो सबै परम्परा एउटा भित्रबाट अहिले जस्तो चाहिँ ढाँटेर काटेर कागज दिएपछि विद्वान पनि त्यो परम्परा त्यतिखेर थिएन, कागजको त मतलबै थिएन। उसले चाहिँ जे विद्या उपस्थापन गर्न सक्यो उसको योग्यता त्यही नै हो, त्यही नै निर्धारित चाहिँ हुन्थ्यो। त्यसमा चाहिँ ठ्याक्कै चाहिँ जाँच लिने, ट्याक्कै गुरुले मार्कसिट दिने पद्धति छैन। एक अर्को अहिले पनि पश्चिमाहरूमा कतिपय चाहिँ विश्वविद्यालयहरूमा कतिपय फ्याकल्टीहरूमा पढ्नुको लागि त्यहाँको प्रोफेसरले चाहिँ यो मान्छे यो विषय लिएर पिएचडी गर्नलाई, यो मान्छे यो विषय लिएर चाहिँ मास्टर डिग्री गर्नलाई योग्य छ भनेर सिफारिस गर्यो भने विश्वविद्यालय मान्ने परम्परा पश्चिममा अहिले पनि छ। हाम्रो यहाँ चाहिँ सबै कुरो कागजले भन्यो भने हुन्छ, तर त्यो पश्चिममा त्यो त्यसैको प्रभाव होला सायद त्यहाँ अहिले पनि छ। र चाहिँ हाम्रो यहाँको परम्परामा पनि गुरुले चाहिँ यो मान्छे यो गर्न योग्य भयो भनेर भित्रैबाट भनिदिएपछि त्यो स्थापित चाहिँ हुन्थ्यो, समाज त्यसले ग्रहण गर्थ्यो र उसले आफ्नै कर्मबाट आफूलाई स्थापित गर्थ्यो।
अनि प्राचीन पद्धति होस् अथवा आधुनिक पद्धति, अहिले पनि विश्वविद्यालयहरूलाई सरकारले अनुदान नदिने भने चल्न सक्दैनन्। केही निजी विश्वविद्यालयहरू छन्, महँगा छन्, चलिरहेका छन्। यो अहिले होस् चाहे प्राचीन होस्, मान्छेले खान त पर्यो, लाउनु पनि पर्यो, त्यो अध्यापकहरूलाई भरण पोषण पनि गर्नु पर्यो। भनेपछि प्राचीन पद्धतिमा चाहिँ यो गुरुकुल सञ्चालनको लागि चाहिँ व्यवस्थापकीय पद्धति के हुँदो हो, के खोज पाउनु भयो? कसरी आर्थिक उपार्जनहरू गर्थे त्यो चलाउनको लागि? 10,000 विद्यार्थी राख्नु भनेको त सानोतिनो कुरो होइन नि, त्यो पैसा त खोज्नेर ल्याउनु पर्यो नि।
गयो
त्यो त्यति बेला पैसा नहुँदो आजको जस्तो, अर्थ त त्यति बेला नि लाग्थ्यो,
चाहियो, खानेकुरो त चाहियो, लाउने कुरो चाहियो, चाहियो, चाहियो।
पढाउनु पनि अध्यापकहरूलाई पनि दिनु पर्यो,
एकदमै राम्रो प्रश्न गर्नुभयो। त यसमा चाहिँ एउटा त्यो चाहिँ आश्रम सञ्चालन गर्ने सञ्चालन खर्च चाहियो, विद्यार्थीहरूलाई चाहिँ खाने खर्च चाहियो, अध्यापकहरूको पनि जीवनवृत्ति चाहिँ चाहियो, उनीहरू बाँच्न त पर्यो र अध्यापकहरूको पछाडि रहेका आफ्नो घर परिवार पनि बाँच्न चाहिँ पर्यो।
चाहियो चाहियो।
त्यसले गर्दाखेरि अर्थको व्यवस्था त पक्कै हुनै पर्यो होइन। सबै व्यवस्थाहरू चाहिँ अर्थव्यवस्थामा आएर चाहिँ टुङ्गिन्छन्, अर्थव्यवस्था नभइकन अरू व्यवस्थाहरू हुन सक्दैन। यो कुरा ठिक भन्नुभयो। त अहिले मैले आफूले अध्ययन गर्दाखेरि के पाइराखेको छु भन्दाखेरि त्यस्तो राज्यले चाहिँ प्रत्यक्ष रूपमा अहिले जस्तो चाहिँ खुरु खुरु दिइरहेको जस्तो सबैतिर सङ्केत त छैन। त महाभारतमा चाहिँ अब राज्यले नै गुरुकुल चलाएको थियो र द्रोणाचार्यलाई चाहिँ त्यहाँको चाहिँ कुलको चाहिँ प्रमुख मानेको थियो। यसबाट अलिकति राज्यले पनि चाहिँ विद्यालय चाहिँ औपचारिक रूपमा चाहिँ सहयोग गरेको देखिन्छ त्यहाँ चाहिँ। तर अरू धेरै ठाउँका चाहिँ परम्पराहरू हेर्दा त्यहाँ राज्यले ट्याक्क ट्याक्क सहयोग गरेको चाहिँ देखिँदैन। तर चाहिँ राज्यले चाहिँ गुरुकुल अत्यन्त सम्मान गरेको पाइन्छ। भगवान् रामचन्द्र पनि वशिष्ठको आश्रममा चाहिँ जानुहुन्थ्यो केही सरसल्लाह लिन पर्यो भनेदेखि, हरिश्चन्द्र चाहिँ पनि चाहिँ आश्रममा चाहिँ जानुहुन्थ्यो सरसल्लाह लिनुको लागि। हरेक किसिमका चाहिँ राज्यमा अप्ठ्यारो आउँदाखेरि त त्यो ऋषिहरूको आश्रममा चाहिँ जाने, वनमा जाने, ऋषिहरूबाट ज्ञान र चाहिँ समस्या समाधान उपायहरू चाहिँ सुनेर चाहिँ आउने र गुरु ती ऋषिहरूको आदेश अनुसार तिनीहरूको चाहिँ कथन र उपदेश अनुसार राज्य सञ्चालन गर्ने, यसो गर्नु यसो नगर्नु, यसो गर्दाखेरि सबैको कल्याण हुन्छ भने अनुसार चाहिँ सञ्चालन गरेको पाइन्छ। यसबाट चाहिँ राज्यबाट पनि केही न केही सपोर्ट हुन्थ्यो होला भन्ने अनुमान गर्न सकिन्छ, तर स्पष्ट देखिने कुरा छैन। त अब गुरुकुलको चाहिँ सञ्चालनको लागि एउटा त चाहिँ यो मुष्ठिदान, त्यो गुरुकुलमा बस्ने विद्यार्थीले मुष्ठिदान पनि लिनुपर्ने हुन्छ। गुरुकुलमा चाहिँ अब चाहिँ पाकशाला हुन्छ, यज्ञशाला हुन्छ, गोशाला हुन्छ, त्यसै गरिकन चाहिँ अरू पञ्चशालाहरूको चाहिँ परिकल्पना गरिएको देखिन्छ। त्यो पञ्चशालालाई सञ्चालन गर्न पनि खर्च चाहिन्छ। त्यसको लागि चाहिँ भिक्षादान एउटा चाहिँ हो। अर्को चाहिँ धनिकहरूले त्यो गाउँको त्यो चाहिँ गुरुकुलको नजिक रहेका धनिकहरूले पनि यस्ता गुरुकुलहरूमा चाहिँ दान दक्षिणा दिइरहन्थे, यसबाट पनि केही सङ्कलन हुन्थ्यो। अर्को यज्ञ यज्ञादिहरूबाट पनि केही रकम चाहिँ सङ्कलन चाहिँ हुन्थ्यो। र अर्को चाहिँ गुरुकुलले आफैले चाहिँ त्यो चाहिँ जग्गाहरू चाहिँ कमाउँथ्यो। जग्गाहरू कमाएर पनि त्यो जग्गाबाट चाहिँ धानहरू चाहिँ उपार्जन गरेर त्यसबाट पनि त्यहाँ चाहिँ विद्यार्थीहरूको भरण पोषण चाहिँ हुन्थ्यो। र त्यस्तो चाहिँ गर्नुको लागि राज्यले चाहिँ जग्गा चाहिँ दिने कुराहरूको सङ्केत चाहिँ पाइन्छ, त्यस भएको हुनाले त्यो पनि पाइन्थ्यो। र अर्को चाहिँ राज्यले नै चाहिँ त्यो विभिन्न ठाउँमा रहेका जग्गा कमाउने चाहिँ कृषकहरूले यस्ता गुरुकुलहरूलाई केही अंश चाहिँ सपोर्ट चाहिँ गर्थे, यसबाट पनि चाहिँ गुरुकुल अथवा विश्वविद्यालयहरूलाई सहयोग हुन्थ्यो भन्ने कुराको सङ्केत पाइन्छ।
जसरी यो दशांशको कुरा आउँछ नि,
त हाम्रो यसमा चाहिँ
दान पद्धति।
दान पद्धतिमा हामीले आर्जन गरेका हरेक चिजहरूको त दशांश पद्धति, दशांश चाहिँ दान गर्नुपर्छ भन्ने कुरा छ। त हामीले चाहिँ राज्यलाई दिनुपर्ने षडांशको उल्लेख पनि पाइन्छ, दशांश दान गर्नुपर्ने उल्लेख पनि छ। त यसरी चाहिँ यो दशांश दानका कारणले पनि गुरुकुलमा जम्मा हुन्थ्यो। त्यहाँ चाहिँ विभिन्न किसिमका यज्ञ यज्ञादि आदि पवित्र कर्महरू पनि हुन्थे। त्यस सन्दर्भमा चाहिँ मनस्वीहरूले, धनिनहरूले त्यहाँ चाहिँ सहयोग गर्थे भन्ने कुराका सङ्केतहरू पाइन्छ। तर सोझै अहिले जस्तो राज्यले चाहिँ हुकेर त दिएको जस्तो अवस्था हामीले हाम्रो देशको अवस्थामा पनि हामीले लिच्छवीकाल, मल्लकाल र शाहकालको पूर्वार्ध यो राणा शासनको उदय हुनुभन्दा अगाडि औपचारिक रूपमा चाहिँ कुनै पनि गुरुकुललाई चाहिँ औपचारिक रूपमा चाहिँ आर्थिक सहयोग गरेको स्थिति त्यति देखा पर्दैन। खालि चाहिँ सहयोग एउटा वातावरण चाहिँ निर्माण गरिदिने, उनीहरूलाई अप्ठ्यारो आपत्ति पऱ्यो भने हटाइदिने यो परम्परा पाइन्छ। र यो चाहिँ गुरुकुल पद्धतिबाटै विद्याको चाहिँ विकास र संरक्षण गुरुहरू स्वतः प्रवृत्त भएर वेदको हामीले संरक्षण गर्नुपर्छ, वेद विद्यालाई जोगाउनुपर्छ, वेद विद्या आफ्ना चाहिँ छोरा नाति पनातिमा ट्रान्सफर गर्दै जानुपर्छ भन्ने त्यो प्रतिबद्धताले नै विद्या चाहिँ जीवित भएको हो र यसलाई चाहिँ विद्याकै रूपमा उपासना गरेको हुनाले जीवित भएको हो। र यो वेद विद्या चाहिँ वास्तवमा अलिकति हाम्रो धार्मिक जीवनसँग गाँसिएको हुनाले पनि हो, किन हाम्रो जन्मेदेखि मरन्जेलसम्मका संस्कारहरू त संस्कृतमा चाहिँ लेखिएका छन्, वैदिक मन्त्रहरू प्रयोग गर्नुपर्छ, त्यसको लागि भनेर पनि यसलाई जबरजस्त रूपमा चाहिँ अत्यन्त कालारात्रि अवस्थामा पनि, अत्यन्त प्रतिकूल अवस्थामा पनि, भागा भाग भएर जिउ जोगाउनु परेको अवस्थामा पनि राज्य छोडेर पनि धर्म जोगाएका हुन्, राज्य छोडेर पनि विद्या जोगाएका हुन्। ओडार ओडारमा बसेर, वन जङ्गलमा बसेर कतिपय हस्तलिखितहरू त चाहिँ बालुवा पनि पुरेर जोगाएको कुराहरूको सङ्केत पनि पाइन्छ मुसलमानहरू भीषण आक्रमण हुँदाखेरि। र त्यति हुँदाहुँदै पनि त नालन्दामा मात्रै 6 महिनासम्म पुस्तकालय मात्रै बलिराख्यो, 90 लाख ग्रन्थहरू जले भन्ने उल्लेख पाइन्छ। र पनि संस्कृतमा अझै चाहिँ बिसौँ लाख पुस्तकहरू, बिसौँ लाख साहित्य अहिले पनि उपस्थित छ भनेर विद्वानहरूले चर्चा गरेको हामी पाउन सक्छौँ।
एकदमै, किनभनेदेखि यो हाम्रो संस्कृत साहित्यको भण्डार र गुरुकुल पद्धतिको चाहिँ लिङ्क नगरिकन सम्भवतः हाम्रो डिस्कसन पुरा पनि हुँदैन। किनभने जति पनि संस्कृत साहित्यहरूको छन् अहिले प्रकाशित अप्रकाशित, अहिले पनि नेपालको आर्काइभ सेन्टरमा मैले सुनेअनुसार करिब 1,50,000देखि 1 लाख संस्कृतका ग्रन्थहरू प्रकाशनको लागि उपस्थित छन् र कसैले आएर चाहिँ अनुसन्धान गरिदिए हुन्थ्यो, त्यसलाई प्रकाशित गरिदिए हुन्थ्यो, त्यो अनुसन्धाताको खाँचो त्यहाँ चाहिँ कुरा गरेको मैले बारम्बार सुनिरहेको छु। र संस्कृत साहित्य यति ठुलो भण्डार छ कि हामी त्यसको परिकल्पना पनि गर्न सक्दैनौँ र त्यो हामीले हाम्रो पद्धति अनुसार हामीले त्यसमा अनुसन्धान गर्नुपर्छ भनिरहेका छौँ। र अब अन्तिम अन्तिमतिर हामी लगभग कार्यक्रममा आउँदैछौँ। त्यसभन्दा यो अहिले जुन शिक्षा पद्धति छ, अहिले त हामीलाई थाहा छ यो वेस्टर्न शिक्षा पद्धति सम्पूर्ण विश्वलाई गाँजिरहेको छ। गुरुकुल शिक्षा पद्धति जुन छ, अब त यो गुरुकुल शिक्षा पद्धति यस्तै थियो भन्ने कुराको सङ्केत चाहिँ हामीसँग अहिले जुन चलिरहेका वेद विद्याश्रमहरू छन्, यसलाई प्राचीनकै प्रतिरूप मान्ने कि नमान्ने त्यहाँ विवाद हुन सक्ला। तर मेरो प्रश्न के हो भने जुन गुरुकुल पद्धतिको कुरा हामीले गरिरहेका छौँ, यो गुरुकुल पद्धतिको शिक्षालाई आधिकारिक रूपमा समसामयिक बनाउने हो भने अहिलेको जुन शिक्षा पद्धति छ यसको विकल्प हुन सक्छ सक्दैन? यो
एकदम हुनसक्छ। त नेपालमा नयाँ शिक्षा पद्धति लागू हुनुभन्दा अगाडिसम्म अर्थात् 2009 सालभन्दा अगाडिसम्म लगभग गुरुकुल शिक्षा पद्धतिकै प्रभावमा चाहिँ रहेका 233वटा शैक्षिक केन्द्रहरू थिए जसलाई भाषा पाठशाला भनिन्थ्यो र तिनमा मूलतः चाहिँ केही श्रेष्ठ प्रणालीका विषयहरू पनि पढाइन्थ्यो। तर त्यहाँ मूलतः चाहिँ गुरुकुलमा पठन पाठन हुने वेद, व्याकरण, त्यसपछि ज्योतिष, कर्मकाण्ड, अब चाहिँ चण्डी यस्ता चाहिँ ग्रन्थहरूको पठन पाठन हुन्थ्यो। त्यसले चाहिँ एउटा शिक्षालाई एक किसिमको निर्देश दिएको थियो। 2009 सालमा उड आयोग आएपछि उड आयोगले चाहिँ एउटै डिसिजनबाट चाहिँ 233वटा संस्कृतको पृष्ठभूमिमा पठन पाठन भइरहेका गुरुकुलहरू 81 चाहिँ बन्द हुन पुगे र पनि जनताहरूले फेरि त्यसलाई चाहिँ अगाडि बढाए। त्यो बन्द भए तापनि विभिन्न किसिमसँग चाहिँ नयाँ स्कुल खोलेर अथवा त्यसैलाई चाहिँ कन्भर्ट हुनुबाट जोगाएर थुप्रै स्कुलहरू जोगाउँदै अगाडि बढाइरहेका थिए। 2028 सालमा फेरि चाहिँ नयाँ शिक्षा पद्धति लागू भयो र त्यसले चाहिँ नेपालमा झन्डै चाहिँ 60-70वटा यस्ता गुरुकुलसँग चाहिँ सम्बन्धित भएका निम्न माध्यमिक स्तरको चाहिँ अनुमति लिएका संस्कृत पठन पाठन गर्ने केन्द्रहरू 2028 सालको शिक्षा एकैचोटि चाहिँ बन्द गरिदियो र नेपालमा जम्मा चाहिँ 14वटा चाहिँ माध्यमिक तहको चाहिँ संस्कृत अध्ययन गर्ने विद्यालयहरू बाँकी रहे र 4वटा मात्रै चाहिँ संस्कृत अध्ययन गर्ने विद्यापीठहरू बाँकी रहे। यस्तो किसिमको एउटा अन्धकारमय युग चाहिँ रह्यो कि यो 28 सालदेखि करिब 40 सालसम्मको युग भनेको नेपालको संस्कृत शिक्षाको अन्धकारमय चाहिँ युग हो। र यो चाहिँ 28 सालको चाहिँ शिक्षालाई 38 सालमा चाहिँ 10 वर्षको अवधि पुनः रिभ्यू गरियो र त्यो रिभ्यू गरेपछि जनताहरूलाई पनि चाहिँ आफ्नो आवश्यकता अनुसार स्कुल खोल्न दिने भन्ने छुट दिएपछि फेरि नेपाली जनताहरूले संस्कृत माध्यमिक विद्यालयहरू पनि खोल्न थाले र अनि वेद विद्याश्रमहरू, वेद र वेदाङ्ग अध्ययन गर्ने विद्यालयहरू पनि खोल्न थाले। र यो खोल्दै गएपछि 55 सालसम्म आउँदाखेरि संस्कृत माध्यमिक विद्यालयको ढाँचामा करिब 50-55वटा विद्यालयहरू खुले भने गुरुकुल ढाँचामा पनि थुप्रै गुरुकुलहरू खुले। तर चाहिँ यो माओवादी द्वन्द्वकालमा फेरि चाहिँ धेरै चाहिँ विद्यालयहरू करिब करिब 80% संस्कृत माध्यमिक विद्यालयहरू कि त बन्द गराइए कि त चाहिँ रूपान्तरित गरिए। त्यसपछि फेरि पनि यसमा चाहिँ ठुलो चाहिँ एउटा चाहिँ सन्नाटा छाएको अवस्था थियो। त्यसमा चाहिँ डाक्टर स्वामी रामानन्द गिरी देवघाटमा जो 51 सालदेखि गुरुकुल आरम्भ गर्नुभयो, त्यसको प्रभावमा गुरुकुलहरूले अरू आफूलाई चाहिँ विस्तार गर्ने अवसर पाए भने 2042 सालमा चाहिँ काठमाडौँमा रहेको गौशालामा रहेको गुरुकुललाई शिक्षा मन्त्रालयले एसएलसी स्तरको चाहिँ मान्यता दिएपछि त्यसैलाई त्यही कोर्सलाई नै आधार मानेर नेपालका अरू अरू ठाउँमा चाहिँ चलिरहेका गुरुकुलहरूले पनि एसएलसी गराएर अनि शास्त्रीय उत्तर मध्यमा शास्त्रीय आचार्य गराउने एउटा ढोका खुलेपछि गुरुकुलको नयाँ अवस्था सिर्जना भयो। अनि 2060-61 सालमा आएपछि यो चाहिँ अनौपचारिक शिक्षाहरूलाई पनि औपचारिक शिक्षाको धारमा चाहिँ जोड्ने भन्ने नीति अन्तर्गत गुरुकुल, मदरसा र गुम्बा शिक्षाहरूलाई पनि जोड्ने प्रयत्न स्वरूप गुरुकुलका पनि पाठ्यक्रम पाठ्यपुस्तकहरू चाहिँ तयार भयो, त्यसमा विभिन्न किसिमको ट्रेनिङहरू पनि भए र अहिले चाहिँ नेपालमा गुरुकुल पद्धतिलाई अवलम्बन गरेका गुरुकुलको नाममा खोलेका चाहिँ अहिले चाहिँ 100-150 जति लगभग चाहिँ शिक्षा मन्त्रालयमै दर्ता भएका छन् भने कतिपय चाहिँ दर्ता नभएका साना साना आकृतिमा रहेका गुरुकुलहरू पनि छन्। यसरी चाहिँ गुरुकुलको धार यसरी आएको छ। र यो दुईटामा चाहिँ अब पठन पाठनको स्थिति के छ त भन्ने पनि एउटा जिज्ञासा हुन्छ। यसमा चाहिँ के छ भनेदेखि 300 पूर्णाङ्कको चाहिँ वेद अनि व्याकरण, संस्कृत साहित्य, कर्मकाण्ड यो चाहिँ 300 देखि 400 सम्मको चाहिँ यसको पठन पाठन हुन्छ भने अहिले चाहिँ हामीले कोर्स पनि अलिकति परिमार्जन गरेका छौँ। त्यसमा चाहिँ अहिलेको आधुनिक गणित पनि पढाउने र त्यसपछि गएर चाहिँ अङ्ग्रेजी भाषा पनि पढाउने र अनि सामाजिक विषय पनि समावेश गर्ने, यसरी 300 अङ्कको त्यसले चाहिँ कभर हुन्छ। त्यसपछि गएर हामीले अझै चाहिँ 100 अङ्क बढ्दा थपिदिनुपर्छ र माग त गरिराखेका छौँ, तर चाहिँ 300 र 400 को बिचमा छ र हामीले चाहिँ सामाजिक शिक्षा र संस्कृतबाटै चाहिँ पठन पाठन गर्ने अनुमति पनि छ। त्यसो गर्दाखेरि हामी 400 को चाहिँ संस्कृत पठन पाठन गर्ने र 300 को आधुनिक विषय पठन पाठन गर्ने अवस्थामा अहिले छौँ। अब अहिले यसलाई फेरि परिमार्जनको चाहिँ चरण भएको हुनाले अहिले यसको चाहिँ फाइनल अवस्था के हुन्छ, अहिले नयाँ चरण भन्ने कुरा चाहिँ त्यो विचाराधीन छ, त्योमा चाहिँ त्यो पछि आएपछि नै थाहा होला।
यसको अर्थ चाहिँ बडो खुसी लाग्यो गुरुसँग कुरा गरेर, किनभने हामीले विभिन्न नेपालमा भइरहेका गुरुकुल पद्धतिका पढाइहरूको बारेमा, विद्यालयहरूको बारेमा, पठन पाठनको बारेमा, नम्बरको बारेमा पनि यहाँ जानकारी श्रोताहरूले पाउनुभयो र हामीले पनि त्यो जानकारीलाई उहाँको माध्यमबाट सेयर गर्दाखेरि बडो खुसी लागेको छ। खास गरी अर्को प्रश्न के हो भने अब यसै सन्दर्भमा जोड्दाखेरिमा अहिले चाहिँ गुरुकुल अथवा केही गुरुकुलहरूलाई छोडेर बाँकी गुरुकुलहरू, वेद विद्याश्रमहरू साँच्चै भन्ने हो भने जुन एक प्रकारको सेल्फ इस्टिम हुन्छ, हाइली सेल्फ इस्टिम भएका, हाइली क्वालिफाइड हुँ भन्ने एकदम आत्मविश्वास भएका विद्यार्थीहरूभन्दा पनि हामी त गुरुकुलमा पढेका छौँ, वेद विद्याश्रम पढेका छौँ भन्ने एकदम हीन मनस्थिति भएका विद्यार्थीहरू प्रायः जसो देखिन्छन्। र अहिले एउटा बोर्डिङमा जान्छ, टाई लाएर जाँदाखेरिमा ऊ चाहिँ मोडर्न भयो, जान्ने सुन्ने भयो, आधुनिक भयो र गुरुकुलमा जाने विद्यार्थीहरू चाहिँ परम्परागत भए, विज्ञान सम्मत भएन भन्ने एउटा पर्सेप्सन छ। यद्यपि यो बिल्कुल गलत हो। मेरो प्रश्न के हो भने यो गुरुकुल पद्धतिलाई बोर्डिङ स्कुललाई टक्कर दिने, हाम्रा टोपी लाउने, दौरा सुरुवाल लाउने त्यो ड्रेस कोड त हामीले जे बनाउला त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि परम्परागत ड्रेस होस्, परम्परागत लबाई खबाई होस् भन्ने हामी चाहन्छौँ भनेदेखि तिनीहरूको टक्करमा जानको लागि हामीले एजुकेसन सिस्टमलाई, यो गुरुकुल पद्धतिलाई कसरी रिफर्म गर्न सकिएला?
राम्रो प्रश्न गर्नुभयो। अब यसमा के छ भन्दाखेरि हाम्रो अहिले गुरुकुल जो चाहिँ नेपालमा 100-150 सम्मको चाहिँ सङ्ख्या दर्ता भएको जस्तो देखिन्छ र अरू चाहिँ चर्चामा आएको करिब 300 सम्म गुरुकुल होलान् भन्ने अनुमान हामीले गरेका छौँ। कतिपय दर्ता भएका छैनन् अथवा कतिपय चाहिँ एउटै आश्रममा एउटा गुरुकुल दर्ता गरेको छ, अरू उसको मातहतका 3-4 गुरुकुलहरू दर्ता गरेको छैन। त यो सबै गुरुकुलहरूलाई जुन किसिमको जनशक्ति उपलब्ध गराउनु पर्थ्यो, जुन किसिमको सुविधाहरू उपलब्ध गराउनु पर्थ्यो, त्यो चाहिँ स्थिति छैन। त्यहाँका स्थानीय जनताहरूले भिक्षाटन गरेर, चन्दा सङ्कलन गरेर, यज्ञ यज्ञादिहरू लगाएर त्यसको व्यवस्थापन बडो मुस्किल मुस्किलले गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि उनीहरूलाई त्यहाँ चाहिँ राम्रो शिक्षक चाहिँ उपलब्ध गराउन सकिरहेको अवस्था छैन। र योभन्दा अगाडिको चाहिँ पठन पाठन पद्धतिमा पनि के थियो भनेदेखि त्यहाँ चाहिँ अङ्ग्रेजीको पठन पाठन थिएन। त्यसले गर्दा अलिकति अङ्ग्रेजी टुटे फुटेका अङ्ग्रेजी बोल्ने मान्छेहरू एकदमै चाहिँ भयङ्कर विश्वकै चाहिँ सम्राट बने कि भन्ने भ्रम पाल्दथे भने गुरुकुलका मान्छेहरूले अङ्ग्रेजीको अ पनि जान्दैनथे। अब हामीले त्यसलाई परिवर्तन गरेर के गर्यौँ भन्दाखेरि त्यो गुरुकुलका विद्यार्थीहरूलाई पनि अङ्ग्रेजी शिक्षा दियौँ, गणित चाहिँ दियौँ। र गणित भनेको अर्को चाहिँ विज्ञान नै हो र अहिले चाहिँ हामीले चाहिँ वैदिक विज्ञान राख्ने कि भनेर त्यो पनि एउटा विचाराधीन छ। र अर्को चाहिँ गुरुकुलहरूले, कुनै गुरुकुलहरूले विज्ञान विषय नै अरू बोर्डिङहरूले पढ्ने पनि दिन सकिन्छ कि भनेर त्यसमा पनि हामीले चिन्तन गरिराखेका छौँ। त अङ्ग्रेजी भाषा चाहिँ राम्रो चाहिँ हुने बित्तिकै उनीहरूले चाहिँ जस्तो अहिले चाहिँ रामानन्दको देवघाटमा महेश गुरुकुलका विद्यार्थीहरू अङ्ग्रेजीमा पनि उत्तिकै पोख्त छन्, संस्कृतमा उत्तिकै पोख्त छन्, कम्प्युटर चलाउन उनीहरू उत्तिकै चाहिँ पोख्त छन्। सम्पूर्ण त्यहाँका चाहिँ युट्युबका चाहिँ कार्यक्रमहरू सबै उनीहरूले विद्यार्थीहरूले नै तयार गरेका चाहिँ कार्यक्रमहरू त्यहाँ सम्पूर्ण कुरा उनीहरू ती नै तयार गर्छन्, ती नै एडिट गर्दछन्, ती नै चाहिँ क्यामेराको विभिन्न किसिमका क्यामेराहरू ती व्यवस्था गरिएको छ। यो सब आधुनिक प्रविधिमा यिनीहरू चाहिँ पोख्त चाहिँ छन्। त्यसले गर्दा साधन स्रोत चाहिँ राम्रोसँग राज्यले उपस्थित दिएको खण्डमा गुरुकुलहरूले चाहिँ टक्कर होइन, उनीहरू त चाहिँ बोर्डिङमा पढेका विद्यार्थी त हजारौँ चाहिँ कोष अगाडि हुन सक्ने कुरा निश्चित छ। कुनै पनि गुरुकुलमा बसेको मान्छे चाहिँ कहीँ पनि चाहिँ बेरोजगार पनि छैन, कहीँ चाहिँ उसले इज्जत गुमाएर बसेको पनि छैन र एउटा समाजमा जो जहाँ बसेको त्यहाँ एउटा सम्मानपूर्ण जीवन बाँचिराखेको छ। र चाहिँ गुरुकुलमा चाहिँ राम्रोसँग चाहिँ यदि सरकारले चाहिँ सुविधाहरू उपलब्ध गराउने हो भनेदेखि र त्यहाँ चाहिँ हामीले चाहिँ मैले भने व्याकरण, तर्कशास्त्र र मीमांसा शास्त्र सहित चाहिँ वेद र वेदाङ्ग पढ्यो भनेदेखि त्यो चाहिँ कुनै पनि क्षेत्रको विद्यार्थी उसँग तर्क वितर्क गर्न, ऊ हरेक विषयमाथि गम्भीरतापूर्वक चाहिँ चिन्तन मनन गर्न गुरुकुलको विद्यार्थी अरूले भेट्नै सक्दैन। त्यो हाम्रो आफ्नो प्राच्य तर्क प्रणाली छ, मीमांसाको आफ्नो प्रणाली छ, न्यायको आफ्नो प्रणाली छ। त्यो यति चाहिँ भयङ्कर चाहिँ तर्कशास्त्र हुन्छ कि अरू क्षेत्रका विद्यार्थी उसलाई च्याउन पनि सक्दैनन्। तर हाम्रो साधन स्रोत छैन, बल्ल बल्ल चाहिँ क्लास चलाएको अवस्था छ, राम्रा शिक्षकहरू दिन सकिएको छैन, पाठ्यपुस्तक दिन सकिएको छैन, खानाको लागि बस्नको लागि राम्रो व्यवस्था गर्न सकिएको छैन। तैपनि त्यो हाम्रो परम्पराको विश्वासले, धर्मप्रतिको विश्वासले, अध्यात्मप्रतिको विश्वासले हाम्रो यो वेद विद्यालाई जोगाउनुपर्छ, हाम्रो संस्कारलाई जोगाउनुपर्छ, हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ अनि जनताको अपार श्रद्धा र विश्वासले जनताले खाइ नखाइकन चलाइरहेको गुरुकुल भएको हुनाले सबै सुविधा पुग्न नसकेको अवस्था मात्रै त्यस्तो भएको हो। र चाहिँ म आफै पनि गुरुकुलको प्रडक्सन हुँ र मैले चाहिँ कुनै क्षेत्रमा मैले कहीँ पनि चाहिँ आफूलाई त्यस्तो हीनताबोध गर्नुपर्ने, के मैले केही जाने भन्नुपर्ने अवस्था म छैन। जहाँ पनि म आफ्ना कुराहरू राम्रोसँग राखी छोडेको छु, आफ्ना विचारहरू, आफ्नो विषय क्षेत्रहरू मजासँग भन्न सक्छु, अरूलाई कन्भिन्स गर्न सक्छु। त्यसले गर्दाखेरि यस्तै किसिमको चाहिँ सशक्त विद्यार्थी उत्पादन हुन सक्छन्, त्यसमा कुनै चाहिँ दुविधा मान्नु पर्दैन, त्यसमा म विश्वस्त छु। गोविन्द।
अब अन्तिममा हामी आयौँ गुरु। अब मेरो प्रश्न के हो भनेदेखि हामी सबैको कन्सर्न, सबैले यो श्रोताहरूको पनि प्रश्न हो यो, र नेपालमा नेपाली मौलिक चरोकिलोलाई धान्ने वैदिक संस्कृति, बौद्ध संस्कृति, जैन संस्कृति अथवा अरू पनि जुन हाम्रा मौलिक संस्कृतिहरू छन्, यिनीहरूलाई धान्न त गुरुकुल परम्पराको शिक्षाको विकल्पै छैन भन्ने ठान्छु म है। यसको अर्थ चाहिँ हामी अङ्ग्रेजी पढ्न हुँदैन, विज्ञान पढ्न हुँदैन भनेको होइन, त्यो त आफ्नो ठाउँमा छ। अब यो गुरुकुलको जसले चाहिँ नेपाली समाजलाई रूपान्तरित गर्छ, नेपाललाई चाहिँ वैश्विक स्तरमा लैजान सक्छ, त्यो गुरुकुल परम्परालाई पुनर्स्थापित गरेर नेपालको पासपोर्ट, विश्वभरि नेपालको पासपोर्ट आउने बित्तिकै एटेन्सन होस् न, मान्छेले हामीलाई माया गरोस् न, सम्मानको दृष्टिले हेरोस् न, त्यस्तो बनाउनको लागि गुरुकुलमा अब के गर्नुपर्छ हामीले?
धन्यवाद गोविन्दजी। अब यो गुरुकुलमा चाहिँ हामीले गर्नुपर्ने कुराहरू अत्यन्त धेरै कुराहरू छन्।
त्यही पनि दुई चारवटा बुँदा।
त्यसलाई हामीले चाहिँ जनताको स्तरबाट मात्रै गरेर टुङ्गिनेवाला छैन, त्यसलाई राज्यले नै सपोर्ट गर्नुपर्दछ। अहिले राज्य चाहिँ यदि चाहिँ अनुदार छ कि गुरुकुललाई चाहिँ सहयोग गर्ने मामलामा, हुन त यद्यपि राज्यबाट सहयोग पनि भइराखेको छ, फेरि त्यसलाई पनि हामीले चाहिँ अन्यथा भन्नु हुँदैन। गुरुकुलहरूलाई त राज्यले चाहिँ त्यो गुरुकुलको चाहिँ विद्यार्थी सङ्ख्या आदि हेरेर केही सुविधाहरू चाहिँ गुरुकुललाई दिइराखेको छ। अहिले पनि करिब करिब 2,80,000-85,000 लगभग धेरै गुरुकुलहरूले पाएका छन् र त्योभन्दा बाहेक अरू चाहिँ उसको सामर्थ्य अनुसार अरू थप पनि चाहिँ उपलब्ध गराइराखेका छ। तर त्यतिले चाहिँ पुगेन, त्यसलाई अझ चाहिँ बढाउनुपर्छ राज्यलाई एक। दोस्रो चाहिँ गुरुकुलको सङ्ख्या विस्तार गर्नुपर्दछ, गुरुकुलको चाहिँ पठन पाठनमा चाहिँ केही सुधारहरू गर्नुपर्दछ। हाम्रो चाहिँ गुरुकुल पद्धतिमा जे जस्ता विषयहरू र जुन रूपमा पठन पाठन हुन्छ मूलभूत विषय तिनलाई यथावत कायम गरेर आधुनिकताका विषयहरू पनि केही समावेश भएको छ, अरू पनि आवश्यकता अनुसार थप गर्दै जानुपर्छ। र अर्को चाहिँ ठुल्ठुला चाहिँ यो एजुकेसन हाउसहरूले गुरुकुलीन पद्धतिमा आफ्ना एजुकेसन हाउसलाई परिवर्तन पनि गर्नुपर्छ। ठुल्ठुला मान्छेले ठुल्ठुला चाहिँ एजुकेसन हाउसहरूले त्यो पद्धतिमा कन्भर्ट गर्यो भने अनि त्यसपछि आकर्षण हुन्छ, उनीहरू लगानी गर्न सक्छन्, त्यहाँ चाहिँ बिग बिजनेस हाउसका मान्छेहरू पढ्छन् र अनि त्यसले चाहिँ स्वतः चाहिँ त्यो एउटा मान्यता उच्चता प्राप्त गर्दछ। अहिले भारतमा चाहिँ कतिपय गुरुकुलहरूमा ठुल्ठुला धनी मानीका छोराहरू पढाउन थालेका छन्।
त्यस्ता गुरुकुलका चाहिँ कतिपय पाठ्यांशहरू कभर गर्नुको निमित्त हाम्रो यहीँ चाहिँ बाल्मीकि क्याम्पसका साथीहरू चाहिँ बिदाको बेला 2-2 महिना, 1 महिना, 2 महिना गरेर भारतका त्यस्ता गुरुकुलमा पढाएर आउनु भएको छ। त्यस्तै चाहिँ चिनमा पठन पाठन चाहिँ हाम्रै बाल्मीकि क्याम्पसका केही चाहिँ साथीहरू चिनमा गएर संस्कृतको पठन पाठन गुरुकुलीन पद्धतिको अथवा संस्कृतको चाहिँ पद्धतिको पठन पाठन गरेर आइरहनु भएको छ। हाम्रै अगाडि हाम्रै साथीहरू जीवितै हुनुहुन्छ। हाम्रै चाहिँ साथीहरू चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा पढाइरहनु भएको छ, अब चाहिँ अमेरिकाको युनिभर्सिटीमा पढाइरहनु भएको छ। त्यसैले गर्दाखेरि त हाम्रो चाहिँ गुरुकुलीन पद्धतिबाट सिकेका उत्रिएका विद्यार्थीहरू संसारको गुरु हुन सक्छन्, संसारको नेतृत्व गर्न सक्दछन्। त्यसकारण चाहिँ महर्षि महेशले चाहिँ नेपाल लिड वर्ल्ड भनेर चाहिँ भनेका छन्, नेपालले संसारको नेतृत्व गर्न सक्छ। र यो चाहिँ एउटा देवभूमि हो, वेदभूमि हो, यो यज्ञभूमि हो, यो चाहिँ तपभूमि हो। यहाँको चाहिँ मान्छेको दिमाग, यहाँको मान्छेको भावना, यहाँको चाहिँ हावा पानी माटोको पवित्रता बेग्लै किसिमको छ भन्ने यो चाहिँ निष्कर्षमा चाहिँ महर्षि महेश पुग्नु भएको हामी पाउँछौँ। त्यसो भएको हुनाले यहाँबाट चाहिँ उत्पादन भएको र चाहिँ एउटा गुरुकुल शिक्षाबाट समेत चाहिँ विभूषित भएको नागरिक संसारभरि चाहिँ जहाँ गएर पनि सम्मान प्राप्त गर्न सक्छ। त्यसको लागि काम राज्य स्तरबाट पनि गर्नुपर्छ, हामी जनताको स्तरबाट पनि गर्नुपर्छ, साधन स्रोत सम्पन्न गराउनुपर्छ। त्यसो गऱ्यौँ भने हामी अत्यन्त चाहिँ कुशल र चाहिँ नैतिक बल भएका, राष्ट्र प्रेमको चाहिँ बल भएका, नेपाललाई चाहिँ माया गर्ने, नेपाललाई प्रेम गर्ने त्यो चाहिँ उच्च स्तरको जनशक्ति भित्राउन सक्छौँ। आज हाम्रो शिक्षामा 8 कक्षा पढ्न थालेदेखि विदेश जाने सपना बोकेका विद्यार्थीहरू उत्पादन गरेका छौँ। सम्पूर्ण बोर्डिङहरूले विदेश जाने सपना देखाएर चाहिँ मार्केटिङ गरिरहेका हुन्छन्। यो कुरा तपाईँले पनि बुझ्नु भएको छ, हामीले पनि बुझेका छौँ। त एउटा चाहिँ 6-7 कक्षा पढ्दाखेरिदेखि नै विदेश जाने सपना बोकेर चाहिँ जो विद्यार्थी रहन्छ त्यस्तो विद्यार्थी उत्पादन गर्ने संस्थाहरू हाई भएका छन्। जो चाहिँ मेरै देशको लागि मैले चाहिँ गर्नुपर्दछ, मातामी पृथ्वी पुत्रोहम पृथ्वी भन्ने वैदिक उद्घोष छ, त्यो पढ्ने मान्छेहरू आज छायामा परिरहेका छन्। त्यो छायामा परेको हुनाले मातामी पृथ्वी पुत्रोहम पृथिव्या भनेर उद्घोष गर्ने वैदिक शिक्षा छायामा परेको हुनाले आज देश पनि छायामा परेको छ, देश पनि आज सङ्कटमा परेको छ। त्यसकारण हामीले फेरि पनि चाहिँ वयम राष्ट्रिय जागृयाम पुरोहिता भन्ने सन्देश चाहिँ गुन्जाउँछ। मातामी पृथ्वी पुत्रोहम पृथिव्या भन्ने सन्देश हामीले गुन्जाउनु छ। उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत भन्ने सन्देश हामीले संसारभरि पुर्याउँछ। एतद् देश प्रसूतस्य सकाशात् अग्रजन्मना स्वं स्वं चरित्रम शिक्षेरन् पृथिव्याम शर्मानवा भन्ने चाहिँ उद्घोष मनुले गरेको छ।
शिक्षेरन्
त्यो अवस्थामा हामीले हाम्रो चाहिँ देशलाई लैजान जरुरी छ, त्यो हामी सन्देश दिन सक्छौँ। हामी चाहिँ के अरे असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमयको विद्याको उत्कर्ष, त्यसको प्रकाश, त्यसको ऊर्जा देशमा छर्न सक्छ। त्यो चाहिँ विद्याको प्रकाशको त्यो ऊर्जा छर्न सक्ने सामर्थ्य त्यो चाहिँ यो पद्धतिमा छ। तर अहिले चाहिँ एउटा चाहिँ टालोले बेरेको हिरा जस्तो भएर यो चाहिँ विद्या चाहिँ लुप्त अवस्थामा छ। आज चाहिँ यसको महत्त्व बुझेर नै सारा युरोप चाहिँ उठिरहेको छ, रुस उठिरहेको छ, जापान उठिरहेको छ र अरू चाहिँ अस्ट्रेलियामा यसको पठन पाठन हुन थालेको, संसारभरि यसको चाहिँ पठन पाठन छ। र पश्चिमले सारा भौतिक सुविधाबाट सम्पन्न भइसकेपछि पनि मानव जीवन असन्तुष्ट हुँदा, मानव जीवन अत्यन्त दुखी हुँदा, अत्यन्त हत्या हिंसाका श्रृङ्खलाहरू चाहिँ मचिँदाखेरि केही पाइन्छ कि भनेर पूर्वतिर हेरिरहेको अवस्था अहिले छ। त्यसैले गर्दाखेरि यसको चाहिँ भाग्य, यसको भविष्य ज्यादै सुन्दर छ र यसलाई चाहिँ एक दिन भोकको समस्या मेटिँदाखेरि नेपालीहरूले पनि अवलम्बन गर्दैछन्। अहिले भोकको समस्याले पनि यसमा अलिकति समस्या आएको, अरू विद्या पढ्दै भात खान पाइन्थ्यो कि भन्ने यो पनि चाहिँ नेपालीहरूको चाहना छ। त्यसले गर्दाखेरि त यो चाहिँ जीवनमुखी विद्या हो, जीविकामुखी विद्या होइन। हामीलाई चाहिँ जीविकामुखी र जीवनमुखी दुइटैको समन्वय गर्न सक्यौँ भने यसलाई अगाडि बढाउन सक्छौँ। गोविन्दजी,
निश्चय नै, निश्चय नै। आज जरोकिलो प्रतिष्ठान र ऋक् टिभीको सहकार्यमा यो गुरुकुल परिचर्चा हामीले वाल्मीकि विद्यापीठका प्राध्यापक डाक्टर नवराज कट्टेलजीसँग गऱ्यौँ र गुरुकुलका प्राचीन पद्धति, आधुनिक पद्धति र नेपाललाई गुरुकुलकै माध्यमबाट कसरी विश्व सामु प्रतिष्ठित बनाउन सकिन्छ भन्नेसम्मका हामीहरूले विचार पायौँ र आशा छ दर्शकहरू, श्रोताहरू जसले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, हाम्रा यिनी विचारहरू सुनेर यहाँहरूलाई पनि गुरुकुलको विषयमा चाहिँ केही गर्नुपर्छ है। नेपालको मौलिकतालाई विश्व सामु पुर्याउनु हो भनेदेखि संस्कृत शिक्षा, श्रमण शिक्षालाई चाहिँ समान रूपले विकास गर्दै लैजानुपर्छ। यही नै हाम्रो मौलिकता हो जसले चाहिँ हामी विश्वलाई चिनिन सक्छौँ भन्ने सम्मको आजका मर्मका हामी परिचर्चा गऱ्यौँ। र डाक्टर नवराज कटेल सर यहाँ आइदिनु भयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु र आगामी
धेरै धन्यवाद गोविन्दजी, तपाईँले मेरा विचारहरू यो ऋक् टिभीका माध्यमबाट भन्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
र यस्ता यस्ता परिचर्चाहरू फेरि पनि हामी गर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा जो श्रोताहरूले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यो विचारहरू सुनिसकेपछि यहाँहरूले नबिर्सिकन आफ्ना महत्त्वपूर्ण जुन सुझावहरू छन् तिनीहरूलाई चाहिँ यसै तल स्क्रोल भइरहेको इमेलमा पनि प्रेषण गर्न सक्नुहुन्छ। जरुकिलो प्रतिष्ठान नेपालको वेबसाइटमा गएर इमेलको माध्यमबाट नै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र यहाँहरूको सुझावलाई हामी सहर्षताका साथ स्वीकार गर्नेछौँ, त्यसलाई कार्यान्वयन गर्ने प्रयत्न गर्नेछौँ। हवस् त, नेपाल विश्वमै चिनियोस्, संस्कृत शिक्षा विश्वभरि फैलियोस्, गुरुकुल पद्धतिले नै विश्वको शिक्षालाई भविष्यमा लिड गरोस् भन्ने चाहनाका साथ डाक्टर साहबलाई पुनः हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट म गोविन्द शरण उपाध्याय पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।
धन्यवाद।